कुण्डलीमा शुक्र कमजोरको अवस्थामा अथवा पीडितको अवस्थामा छ भनेदेखि तपाईको प्रेम टिक्नलाई एकदमै गाह्रो हुने, सम्बन्धमा आकर्षण हराउने, त्यस्तै विवाहमा रसहीनता, यस्ता समस्याहरू शुक्र कमजोर भएको व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। तर दुईमुखी रुद्राक्षको प्रयोगले शुक्रको प्रेम, सौन्दर्य र आकर्षण तत्त्वहरूलाई पुनः जागृत गर्ने भएकाले शुक्र कमजोर भएका व्यक्तिहरूको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। जन्मकुण्डलीमा सूर्य कमजोरको अवस्थामा छ भने पनि सूर्य कमजोर रहँदाखेरि तपाईको व्यक्तित्वमा अहंकारमा टकराव, त्यस्तै इगो क्लास, पति पत्नी बीच एकदम शक्ति सङ्घर्ष, यस्ता समस्याहरू प्राप्त सूर्यका कमजोर सूर्यको कारणले तपाईको जीवनमा प्राप्त रहन्छ। तर दुईमुखी रुद्राक्षको प्रयोगले सूर्यको कठोर अहमतालाई पनि नरम बनाउने काम गर्दछ। त्यसैले सूर्य कमजोर भएका व्यक्तिहरूको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। आदरणीय महानुभावहरू, यदि तपाईको मूल त्रिकोण कमजोरको अवस्थामा छ भने पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। विशेष गरेर त्रिकोण भाव भन्ने साथ त्यहाँ धर्म, संस्कार र भाग्यका कुराहरू समावेश भएका हुन्छन्। यदि तपाईको विवाहमा ढिलाइ भएको छ र सम्बन्ध अस्थिर छ र तपाईको सम्बन्धमा भाग्यले पनि साथ दिइरहेको छैन भने दुईमुखी रुद्राक्ष त्यस्तो व्यक्तिहरूको लागि अत्यन्त राम्रो मानिन्छ। दुईमुखी रुद्राक्ष धर्म, भाव र सम्बन्धलाई जोड्ने सेतुको रूपमा बन्ने गर्दछ। यदि तपाईको विवाह ढिला भइरहेको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा शुक्र र चन्द्रमा पीडितको अवस्थामा रहेको हुनसक्छ, अर्थात् तपाईको सप्तम जन्मकुण्डलीको सप्तम भाव, जाय भाव कमजोर अवस्थामा रहेको हुन्छ। यस्तो अवस्थामा दुईमुखी रुद्राक्षले तपाईको मानसिक अवरोधहरूलाई हटाएर विवाहको योगलाई सक्रिय बनाउने काम पनि दुईमुखी रुद्राक्षले गर्छ। यदि तपाईको सम्बन्ध बारम्बार टुट्ने, सम्बन्धमा धेरै समय बस्न नसक्ने समस्या छ भनेदेखि तपाईको जन्मकुण्डलीमा राहु र केतुको दुष्प्रभावको कारणले तपाईको सम्बन्ध यस्तो भएको हुनसक्छ। यस्तो राहु र केतुको प्रभावले तपाईको सम्बन्धमा अविश्वासको अवस्था सृजित रहन्छ। दुईमुखी रुद्राक्षले तपाईको सम्बन्धमा विश्वास, स्थायित्व र समर्पण बढाउने भएकाले सम्बन्ध छिटो छिटो टुट्ने व्यक्तिहरूको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। आदरणीय महानुभावहरू, त्यस्तै तपाईको सम्बन्धमा आकर्षण हराएको छ, सम्बन्धमा उदासीनता प्राप्त भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा शुक्र कमजोरको अवस्थामा रहन सक्छ। यसको बलाबल अवस्था, यसको डिग्री बलले यो कमजोर अवस्थामा रहेको हुन सक्छ, अस्त अवस्थामा हुन सक्छ, अर्थात् यो पापी ग्रहबाट संक्रमणको अवस्थामा रहेको हुन सक्छ। यस्तो अवस्थामा तपाईको शरीरभित्र अवस्थित अनाहत चक्र अवरुद्ध भएको हुन सक्छ।